निर्माण व्यवसाय ठप्प छ, विकास निर्माणका कामहरू ठप्प छन्, केही पनि हुँदैन। र अहिले ठेकदार पनि कोही पनि विपक्षी भएर बाँच्न नपाउने त्यस्तो आफै नियम, अघोषित नियम बनाएर विपक्षीलाई सकेसम्म बदनाम गर्ने, विपक्षीलाई मुद्दा लाउने, यो अहिलेको जस्तो सिलसिला अहिले जे गर्न खोजिँदैछ अहिले सक्नेवाला छैन। तर 48मा 46 सालको आन्दोलन हामीले लडेर ल्यायौँ। 48मा कङ्ग्रेसको सरकार बनेपछि एमालेका मात्रै 30,000 भन्दा बढी कार्यकर्तालाई देशभरिमा मुद्दा लगायो। त्यसै गरेर लोकतन्त्र भनेको आफू आफ्नो भ्रष्टाचारलाई पनि राम्रो बनाउने, ढाकछोप गर्ने र अरूलाई लान्छित गरेर लान्छना लगाएर बदनाम गर्न कोसिस गर्ने अहिलेको सरकारको काम त्यही छ। यस्तो परिस्थितिमा